आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, खबर केही दिन अघिको हो। विनय लामिछाने नाम गरेका एक व्यक्तिले आफ्ना दुई अबोध बालकहरूसँगै आफ्नै श्रीमतीसँगै त्रिशुलीबाट हाम फाले। तर संयोग यस्तो भइदियो कि दुई बालक बेपत्ता भए, श्रीमतीको निधन भयो र उनी बाँचे। लामो समयदेखि कमोडिटी बजारमा व्यापार गर्दै आएका उनी व्यापारमा चुर्लुम्म डुबेपछि अन्ततः यस्तो गलत निर्णय गर्न पुगेका थिए। आजको अङ्कमा हामी उनलाई जुन बजारले डुबायो यसरी, जुन कमोडिटी बजारले डुबायो यसरी, यसका बारेमा उनी कस्ता कस्ता कुरा गर्थे भन्ने तथ्य प्रस्तुत गर्दैछौँ। अर्थ सरोकारले केही समय अगाडि उनीसँग यस विषयमा अन्तर्वार्ता लिएको थियो र उनले यो व्यापारमा निकै फाइदा हुने ठुला ठुला कुरा गरेका थिए। हामी श्रद्धाञ्जली दिन्छौँ ती अबोध दुई बालकलाई, ती जमुनालाई, र देखाउँछौँ तपाईँलाई कि उनले के भनेका थिए हामीसँग हाम्रो अन्तर्वार्ताका क्रममा। सुरुमा हामी यो घटनाबारे तयार गरिएको छोटो रिपोर्ट प्रस्तुत गर्छौँ र त्यसपछि उनीसँग गरिएको अन्तर्वार्ता प्रस्तुत गर्छौँ।
म यो व्यापारमा नाफा कमाउन सक्छु भन्ने आँट आफूमा आइसके पश्चात अनि के गर्नुहोस् त भन्दाखेरि चाहिँ सानो साइज 2 लाख रुपियाँ, 5 लाख रुपियाँ तपाईँसँग छ, 20 लाख रुपियाँ तपाईँसँग छ भने पनि सानो साइजमा कारोबार गर्नुहोस्। एकैचोटि 50 लाख बराबरको रकममा तपाईँ कारोबार नगर्नुहोस्, 1 केजी सुनमा कारोबार नगर्नुहोस्।
कमोडिटी बजारमा कारोबार गर्थे विनय लामिछाने, जसले ऋणको बोझ थेग्न नसकेपछि गत बिहिबार पत्नी जमुना र 6 वर्षे र 22 महिने दुई अबोध छोराहरूलाई समेत नदीमा हेलाए। नदीमा डुबेर श्रीमतीको निधन भयो भने छोराहरू अझै बेपत्ता छन्। स्थानीय घर मकवानपुर चेतलाङ भएका विनयले शिक्षण पेसा छाडेर अनलाइन मार्फत कमोडिटी बजारमा व्यापार गर्दै आएका थिए। उनी भन्थे, व्यापारमा ज्ञान नभए घाटा हुन्छ, ज्ञान भए फाइदा।
खोजेको कुरा के हो भने ज्ञानको कमी, यो व्यापारको बारेमा विस्तृत ज्ञान बिना चाहिँ कारोबार गरेपछि मान्छे डुब्छन्। यो हामीले देखेको व्यापार भन्दा, इभन स्टक मार्केट भन्दा पनि अलिकति भेग खालको व्यापार छ यो।
तर कमोडिटी बजारमा निकै ज्ञान भएका भनिएका उनले उक्त बजारमा पनि नाफा कमाउन सकेनन्। नाफा नभएपछि ऋण थपियो। ऋणको बोझ थेग्न नसकेपछि उनले गत बिहिबार गलत बाटो रोजे। मायालु श्रीमतीलाई आत्महत्या गर्न बाध्य बनाए। अब छोराहरूको ज्यान लिए। धादिङको बेनीघाट रोराङ गाउँपालिका 4 बाँदरे घुम्ती नजिकै विनय र उनकी पत्नी जमुनाले एक एक छोरा च्यापेर त्रिशुलीमा हाम फाले। सुरुमा उनले श्रीमतीलाई आफूले मर्ने योजना बनाएको सुनाए। कुन चाहिँ श्रीमतीलाई त्यो सह्य हुन्थ्यो र उनले मर्ने भए आफू पनि सँगै मर्ने बताइन्। विनयले दुई अबोध बालकलाई कसले हेर्ने, तिमी त बाँच्नुपर्छ भने, तर जमुनाले मानिनन्। विनयले प्रहरीमा दिएको बयान अनुसार जेठो छोरो आफूले च्यापे भने कान्छो जमुनाले। आत्महत्याको तयारीसँगै हिँडेका विनय अन्तत बाँचे, तर श्रीमती र अबोध छोराहरू यो संसारबाट सदाका लागि विदा भए। घटनाको थप अनुसन्धानका लागि विनय गजुरी प्रहरीको हिरासतमा छन्। सुरुमा बच्चालाई छाडेर जाने सल्लाह गरे पनि आफूहरू नरहेपछि बच्चाको बिचल्ली हुने सोचेर उनीहरूसहित आत्महत्याको प्रयास गरेको विनयले प्रहरीलाई बयान दिएका छन्। सुसाइड नोटसँगै उनीहरू आफूले ऋण तिर्नुपर्ने व्यक्तिलाई रकमसहितको सूचीका साथै आफ्नो मृत्युपछिको क्रिया खर्च समेत छाडेको पाइएको छ। विनयले घरमा रहेका 96 वर्षीय हजुरबालाई सम्बोधन गर्दै माफी गरिदिन पनि लेखेका छन्। 2 वर्षअघि अर्थ सरोकारसँगको अन्तर्वार्तामा उनले कमोडिटी बजारमा फाइदा हुने बताएका थिए। ती दिनहरूमा उनले राम्रै नाफा पनि कमाएका थिए, तर पछिल्लो वर्षमा थुप्रै घाटा बेहोरे। उनका साथीहरूले पनि उनलाई छाड्दै गए। केही साथीहरूसँग पैसा मागेर उनले व्यवहार मिलाउँदै आएका थिए, तर व्यवहार मिलाउनै नसक्ने स्थितिमा पुगेपछि उनले मृत्युको बाटो रोजे।
र दर्शकहरू, यसरी उनी त बाँचे, तर उनका दुई अबोध बालकहरू यति बेला बेपत्ता छन् र उनकी श्रीमतीको निधन भएको पुष्टि भइसकेको छ। अबको क्रममा हामी उनीसँग गरिएको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ, जुन अन्तर्वार्ता कमोडिटी बजारका बारेमा गरिएको थियो। हामीसँगको अन्तर्वार्तामा उनले कमोडिटी बजारका बारेमा ठुल्ठुला कुराकानी गरेका थिए, ठुल्ठुला व्यापारका कुरा गरेका थिए। त्यो बेला उनले राम्रै कमाइरहेका थिए सायद, तर त्यसपछि उनी घाटामा गए, यसरी ऋणमा परे र यस्तो गलत निर्णयको शिकार भए। अबको क्रममा हामी यही अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ।
आजको अङ्कमा हामी 2 वर्ष अघिको सोही अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ, जसबाट उनले कारोबार गर्दै आएको कमोडिटी बजार के हो भन्ने थोरै भए पनि बुझ्न सजिलो हुन्छ।
त्यस्तै ट्रेडिङ मेम्बर भनेको पनि ब्रोकरेज फर्म नै हो।
यो तपाईँहरूको पनि यो नम्बर हुन्छ कि के हुन्छ?
नम्बर अब मेरो चाहिँ डेरिभेटिभ एक्सचेन्ज अन्तर्गत, नेपाल डेरिभेटिभ एक्सचेन्ज अन्तर्गत 13औं नम्बरको Nepal future and derivative market limited भन्ने क्लियरिङ मेम्बर छ, त्यस अन्तर्गतको 13 नम्बरको चाहिँ ब्रोकरेज फर्म हो।
जस्तो हामी यति नम्बरको ब्रोकरबाट कारोबार गर्छौँ भनेर जुन नेप्सेतिर भन्छौँ, यहाँ पनि त्यस्तै नै हो।
यहाँ पनि त्यस्तै नै हो।
जस्तो विशेष गरी यो ट्रेडिङ मेम्बरले चाहिँ एउटा ब्रोकरेज सर्भिस दिने पार्ट त भयो, अरू के के गर्छ?
ट्रेडिङ मेम्बर एउटा कमोडिटिज व्यापारको लागि बजार बनाउनको लागि, कमोडिटी बजार बनाउनको लागि अभिन्न अङ्गको रूपमा हामीले बुझ्नुपर्छ। जसरी यहाँ स्पष्ट पारौँ, अन्तर्राष्ट्रिय रूपमा कमोडिटिज बजार धेरै डेभलप भइसकेको छ। अन्तर्राष्ट्रिय विश्वव्यापी रूपमा चाहिँ कमोडिटिज व्यापारको एउटा अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ। जस्तो इक्जाम्पलको लागि सबभन्दा टपमा गभर्मेन्टबाट रेगुलेसन बढी भनेर एउटा नियमनकारी निकाय जो नेपालमा अहिलेसम्म गठन हुन सकेको छैन, त्यो पहिलो नम्बरमा हुन्छ। दोस्रो नम्बरमा कमोडिटी व्यापार गर्नको लागि लगानीकर्ताहरूलाई स्थान उपलब्ध गराउने, प्लेटफर्म उपलब्ध गराउने संस्था डेरिभेटिभ एक्सचेन्ज हुन्छ, एक्सचेन्जहरू हुन्छन्। त्यसै गरी तेस्रो नम्बरमा लगानीकर्ताले यो व्यापारमा लगानी गरिसकेपछि, ब्याङ्कमा एकाउन्ट खोलेर लगानी गरिसकेपछि त्यो व्यापारसँग सम्बन्धित नाफा घाटा, डिपोजिट विथड्रल लगायतका कामहरू गर्नको लागि क्लियरिङ मेम्बरले भूमिका खेलेको हुन्छ भने चौथो नम्बरको अत्यन्त अभिन्न अङ्गको रूपमा हामी जस्ता ट्रेडिङ मेम्बर यानि कि ब्रोकरेज फर्महरूले काम गरेका हुन्छन्। ट्रेडिङ मेम्बरले वास्तवमा डेरिभेटिभ एक्सचेन्जहरूले आफैमा लगानीकर्ता खोज्न जाँदैनन्, क्लियरिङ मेम्बरले आफैमा लगानीकर्ता खोज्न जाँदैनन्। लगानीकर्तालाई कहाँ छन् र यिनीहरूलाई कसरी लगानी गराउन सकिन्छ, यो कमोडिटी व्यापारमा लगानी आकर्षित, लगानीको लागि आकर्षित कसरी गराउन सकिन्छ भन्ने कुरा भूमिका चाहिँ ट्रेडिङ मेम्बरले गर्ने गर्छ।
यो सामान्यतया प्रक्रिया चाहिँ जसरी नेप्सेमा कारोबारको कमिसन लिने गर्छ ब्रोकरेज फर्मले वा ब्रोकरले भनौँ, यहाँ पनि हुने चाहिँ त्यही हो।
त्यही हो, ब्रोकरेज फर्महरूले त्यही कमिसन क्लियरिङ मेम्बर र एक्सचेन्जसम्म पुग्ने गर्छ। तिनवटा पार्ट छ अहिलेको नेपालको स्थितिमा भन्ने हो भने नियमनकारी निकाय यहाँ बनिसकेको छैन, बन्ने क्रममा छ भनेर सुन्नमा आएको छ मेरो जानकारी अनुसार। ट्रेडिङ मेम्बरले जब एउटा क्लाइन्टले, एउटा लगानीकर्ताले कारोबार गर्छ, कारोबार गरिसकेपछि त्यसको विभिन्न साइज हुन्छ। जस्तो गोल्डको रेगुलर भन्ने साइज हुन्छ, गोल्डको मिनिस भन्ने साइज हुन्छ, गोल्डको स्मल भन्ने साइज हुन्छ। त्यो कारोबारको साइज अनुसार क्लाइन्टले कमिसन तिर्ने गर्छ र त्यही कमिसन चाहिँ हामी जस्ता ट्रेडिङ मेम्बरहरूले अफिस सञ्चालनको लागि हामीले चाहिँ बाँडेर लिने गर्छौँ।
जस्तो यो डेरिभेटिभ एक्सचेन्ज लिमिटेड वा भनौँ डेरिभेटिभ एक्सचेन्ज भन्ने चाहिँ अपरेटर भयो।
अपरेटर उसले चाहिँ तपाईँको लगानीकर्ता यस व्यापारप्रति आकर्षित भएर आउने लगानीकर्तालाई लगानीको स्थान उपलब्ध गराउँछ, जसलाई हामी प्लेटफर्म भन्ने गर्छौँ।
जस्तो यो केही दिन यता हामीले कमोडिटी बजारको कुराकानी गरिरहँदाखेरि कतिपयले कस्तो खालको रेस्पोन्स पनि दिनुभएको थियो भने यो बजारमा कुनै समय धेरैजना मान्छे डुबेका थिए वा भनौँ अहिले पनि नाफाभन्दा बढीले घाटा बेहोर्छन् भन्ने खालका कुराहरू पनि सुनेका थिए। यो के हो, कतिसम्म सत्य हो?
अब यस सम्बन्धमा चाहिँ मेरो धारणा के छ भने लस जुनसुकै व्यापारमा हुन्छ। हामीले प्रिन्सिपली भन्ने गरेका छौँ, high risk high return, low risk low return. बिजनेसमा युज हुने टर्म्स भनेको, महत्त्वपूर्ण टर्म्स भनेको यही हो। नलेजको कमी हुँदाहुँदै कुनै पनि व्यवसायमा लगानी गर्नु भनेको घाटा हुन्छ। जस्तो हामीले चाहिँ एउटा साइडमा साग बेच्ने व्यापार गऱ्यौँ, मार्केटको एनालाइसिस नगरिकन, कन्ज्युमर मेरो कतिजना छन् नभनिकन, नसोचिकन हामीले चाहिँ 200 जना कन्ज्युमरको लागि चाहिँ साग किनेर ल्यायौँ, तर हाम्रो कन्ज्युमर 100 जना मात्रै थियो। 100 जनाको बिक्यो, 100 जनाको त डुब्यो, साग व्यापारी पनि डुब्यो। भने ज्ञानको कमी, मैले भन्न खोजेको कुरा के हो भने ज्ञानको कमी, यो व्यापारको बारेमा विस्तृत ज्ञान बिना चाहिँ कारोबार गरेपछि मान्छे डुब्छन्। यो हामीले देखेको व्यापारभन्दा, इभन स्टक मार्केटभन्दा पनि अलिकति भेग खालको व्यापार छ यो। किनकि नेपालमा चलेको कमोडिटीहरू जुन प्रोडक्टहरू एक्सचेन्जहरूले डेराइभ गरेका छन्, त्यो प्रोडक्ट अनुसार चाहिँ इन्टरनेसनल इकोनोमी बुझेर मात्रै यो मार्केटमा लाग्नुपर्ने हुन्छ। इन्टरनेसनल इकोनोमी युएस, विशेष गरी युएस, युरोपियन, एसियन इकोनोमीहरू बुझेर यो व्यापारमा लाग्नुपर्ने हुन्छ।
यो भनेको यो हामीले जुन कतिले घाटा खाए भन्ने खालको कुरा सुनेका छ, उनीहरूले नबुझिकन यो बजारमा हाम फाले।
नबुझिकन, एकदम पक्कै पनि नबुझिकन व्यापार गरेपछि यो व्यापार मात्रै होइन, जुनसुकै व्यापारमा पनि
जस्तो सेयर बजारमा विशेष गरी कस्तो हुन्छ भने एउटा नजानेको मान्छेले पनि ल फलानुलाई चाहिँ तिमीलाई जुन राम्रो लाग्छ किन्यो भन्ने हिसाबले किन्छन्, त्यस्ता लगानीकर्ता फँसेका हुन् वा के हो?
हजुर फसेका पक्कै पनि। अब हाम्रो के हुन्छ भने म ट्रेडिङ मेम्बर, कुनै पनि ट्रेडिङ मेम्बरसँग डाइरेक्ट एट्याचमेन्ट भनेको लगानीकर्ताको हुन्छ। ट्रेडिङ मेम्बरले डाइरेक्ट सजेसन दिन्छ क्लाइन्टलाई, आफ्नो क्लाइन्टलाई डुबाउने इच्छा त कसैको हुँदैन, उसले राम्रै सजेसन दिन्छ। त्यति भइकन पनि मार्केटको मुभमेन्टलाई धैर्यता गर्न नसकेर क्लाइन्टहरू आफ्नै डिसिजनमा काम गरिदिने गर्छन्, सजेसनलाई पनि नमानिकन।
भनेको आफू पनि नबुझ्ने र
हजुर, अनि त्यो भएको कारणले गर्दा चाहिँ क्लाइन्टहरू डुबेको हो। अब जस्तो यहाँ के छ त भन्दाखेरि 1 केजी सुनको कारोबार गर्ने भनेर हामी भन्छौँ। 1 केजी सुनको कारोबार गर्नु भनेको हामीले बुझ्नु जरुरी के छ भने 50 लाख, करिब 50 लाख बराबरको हामीले व्यापार गरिरहेछौँ। उसको लिक्विडिटी कमी हुन्छ। लिक्विडिटी कमी हुनाको कारणले उसको रिस्क हाई हुन्छ। उसले 50 लाख बराबरको व्यापारको रिस्क नाफा घाटा सहनु छ, उसले राखेर गर्छ 1 लाख रुपियाँ, भनेपछि 50 लाखमा 2% चेन्ज हुनु भने त उसको 1 लाख त चट भयो नि त। भनेपछि त्यस कारणले लिक्विडिटी कमी हुने चाहिँ कारोबारको लागि पर्याप्त लिक्विडिटी नहुनाको कारणले गर्दा चाहिँ क्लाइन्टहरूमा बढी रिस्क आउने र सेल्फ डिसिजनमा चल्ने, न्युजहरू राम्रोसँग एनालाइसिस नगरिकन, ट्रेडिङ मेम्बरहरूसँग कन्ट्याक्ट राम्रोसँग नगरिकन कारोबार गर्नको कारणले गर्दा चाहिँ उहाँहरू डुब्नु भएको हो नि मलाई लाग्छ।
जस्तो यो बिचमा चाहिँ धेरै लगानीकर्ताहरूले कमाए पनि धेरैले गुमाए पनि, यो त एउटा स्वाभाविक व्यापारको सिद्धान्त पनि भयो। तपाईँहरूले चाहिँ लगानीकर्ताहरूलाई वा तपाईँकै भाषामा तपाईँका क्लाइन्टहरूलाई यो बजारका बारेमा थप जानकारी दिनका लागि वा चेतना फैलाउनका लागि चाहिँ के के गरिरहनु भएको छ?
हामीले सर्वप्रथम त हामी शिक्षा, जस्तो विशेष गरी यो इकोनोमीसँग सम्बन्धित क्रियाकलाप यसमा हुने भएको कारणले, व्यापार भएको कारणले गर्दा, त्यसमाथि पनि इन्टरनेसनल इकोनोमीसँग सम्बन्धित हुने भएको कारणले गर्दा हामी चाहिँ पहिला जनरल शिक्षा पनि नभएको मान्छे कहाँ यो व्यापारको प्रस्ताव लिएर जाँदैनौँ। वास्तवमा मिनिमम ब्याचलर डिग्री, त्यो पनि स्पेसली म्यानेजमेन्टको सब्जेक्टमा गरेको व्यक्तिहरू, इकोनोमिक्समा गरेको व्यक्तिहरूलाई यो प्रस्ताव लिएर जान्छौँ।
भनेको जुन सेयर बजारमा हामी जुन खालको गर्छौँ नि, नपढे पनि ल है भन्ने खालको भयो भने यसमा चाहिँ तपाईँहरू नपढेका मान्छेहरूलाई आउनुहोस् नै भन्नुहुन्न।
त्यहाँ त पैसा छ भने त गर्न सकिन्छ। यसमा चाहिँ पैसा हुँदैमा पनि हामी चाहिँ लगानी गर्नको लागि इन्ट्री गर्दैनौँ।
भनेको यहाँ चाहिँ यदि नपढेको कोही मान्छे छ भने ऊ कमोडिटी बजारमा आएर काम छैन।
उस काम छैन उसमा, उसले क्याच गर्न सकोस्, इन्टरनेसनल इकोनोमी बुझ्न सकोस्। इन्टरनेसनल इकोनोमी बुझ्न नसक्ने मान्छेलाई, एनालाइसिस गर्न नसक्ने मान्छेलाई चाहिँ हामी यो व्यापारमा इन्ट्री दिँदैनौँ। त्यसै कारणले गर्दा मसँगै काम गर्ने सहपाठीहरू धेरै यो व्यापारबाट हराएर गए। त्यसै कारणले गर्दा चाहिँ म जस्तो ट्रेडिङ मेम्बरहरू नेपालमा टिकेका छन् अहिलेसम्म। नत्र भने मेरो पनि अरूको जस्तै धेरै लस खर जाने चाहिँ क्लाइन्टहरूले लस खाइसकेपछि ट्रेडिङ मेम्बरको त कुनै औचित्य छैन, क्लाइन्टबाटै चल्ने हो ट्रेडिङ मेम्बर भनेको त। त्यसै कारणले गर्दा चाहिँ म जस्तो ट्रेडिङ मेम्बरहरू नेपालमा टिकिराखेका हुन्।
जस्तो योभन्दा अगाडि त जुन विधेयक पनि थिएन, ऐन थिएन, अहिलेसम्म पनि रेगुलेटिङ बढी आइपुगेको छैन। यो सबै चाहिँ व्यवस्थित नभएको हुनाले पनि विगतमा केही लगानीकर्ताहरूले अलिक बढी घाटा खाएको हो वा के?
पक्कै पनि हाम्रो के छ भने जब एउटा क्लाइन्ट चाहिँ लगानीकर्ता चाहिँ यो व्यापारको सामान्य जानकारी बोकेर हामी कहाँ आउँछ, सामान्य जानकारी बोकेर उसँग पैसा पनि छ, ऊ शिक्षित पनि छ, पढाइ पनि उसको पुग्यो, ऊ क्वालिफाइड पनि छ, यो बजारमा लगानी गर्छु भनेर प्रस्ताव लिएर 20 लाख, 30 लाख, 50 लाखसम्म पनि बोकेर हामी कहाँ आउँछन्। तर समस्या कहाँनिर छ त भन्दाखेरि सरकारले नियमनकारी निकाय गठन नगरिदिनको कारणले गर्दा, यसको राम्रो नियमावली नबनाइदिनको कारणले गर्दा सेक्युरिटीको प्रश्न आउँछ। यो त एउटा व्यक्तिबाट सञ्चालित ट्रेडिङ मेम्बर हो, दुई चारजना व्यक्तिहरूबाट सञ्चालित क्लियरिङ मेम्बर हो, दुई चारजना, पाँच सातजना, 10 जना व्यक्तिहरूबाट सञ्चालित चाहिँ के अरे एक्सचेन्ज हो। सरकारको निकायबाट यसलाई कसरी सुरक्षण दिने गरिन्छ त?
वा इन्साइडर ट्रेडिङ पो हुन्छ कि भन्ने पनि होला।
त्यस प्रकारको शङ्का बोकेर हामी कहाँ आउनुहुन्छ र हामीले त्यसलाई कन्भिन्स गराउने त हामीसँग ठाउँ छैन अहिले, किनकि सरकारले त त्यस प्रकारको नियमावली अहिलेसम्म बनाइसकेको छैन। 10 वर्षको पिरियड बितिसक्यो, लगभग 2006 सालदेखि सुरु भएको व्यापार हो यो। 7 साल 8 सालबाट त राम्रैसँग सुरु हुन थालिसकेको थियो। त्यस कारणले गर्दा चाहिँ हामीलाई अलिकति समस्या परेको छ यो व्यापारलाई ग्रोथ गर्नलाई।
त्यस्तो आजको दिनमा जो लगानीकर्ता नेपालको कमोडिटी बजारमा प्रवेश गर्न चाहनुहुन्छ, नियमनकारी निकाय छैन, अनि कसरी कन्भिन्स गर्नुहुन्छ?
अब नियमनकारी निकाय छैन अहिलेको अवस्थामा चाहिँ डेरिभेटिभ एक्सचेन्जले नै सँग हामी विश्वस्त छौँ। डेरिभेटिभ एक्सचेन्जले कुनै पनि एक्सचेन्जले जुनसुकै समस्यामा पनि हामीलाई सपोर्ट गरेको अवस्था छ। त्यसैलाई आधार मानेर चाहिँ हामीले हाम्रो एट्याचमेन्टमा आउनुभएको लगानीकर्ताहरूलाई कन्भिन्स गराउने प्रयास गर्छौँ र नियमनकारी निकाय सरकारद्वारा चाँडोभन्दा चाँडो गठन हुने आशा पनि रहेको छ भन्ने कुरा पनि हामी उहाँहरूलाई जानकारी गराउँछौँ।
त्यस्तो मेरो प्रश्न चाहिँ यदि ट्रेडिङ मेम्बरहरूमध्ये कसैले बदमासी गरिदिनु भयो भने उहाँहरूलाई रेगुलेट गर्ने चाहिँ कसले गर्छ?
अब यो मार्केटमा मेरो अनुभव अनुसार ट्रेडिङ मेम्बरले बदमासी गर्ने ठाउँ त छैन र मेरो अनुभव अनुसार जति पनि क्लाइन्टलाई मैले ट्रेड गराएँ, कारोबार गराएँ, उहाँहरूको क्यास सेटलमेन्टमा पनि आजसम्म समस्या आएको छैन। जब एउटा क्लाइन्टले नाफा कमाउँछ, ई ब्याङ्किङ मार्फत हाम्रो सानो थोरै म्यासेजको आधारमा क्लियरिङ मेम्बरले 5 मिनट, विदिन 5 मिनटभित्रमा हाम्रो ब्याङ्कमा नाफाको सेटलमेन्ट गरिदिनुहुन्छ। भनेपछि अब हामीले आजसम्म बदमासी त देखेका छैनौँ, अरू एक्सचेन्जतिर त्यति मैले हेरेको छैन, तर हाम्रो नेपाल डेरिभेटिभ एक्सचेन्ज अन्तर्गत चाहिँ त्यस्तो समस्या रहेको छैन आजको दिनमा।
यस्तो कमोडिटी ऐन भर्खर आएको छ, तपाईँहरू ट्रेडिङ मेम्बरका तर्फबाट चाहिँ यो ऐनलाई कसरी रूपमा लिनु भएको छ?
हामी एकदमै उत्साहित भएका छौँ। यो बजार वास्तवमा विश्वव्यापी रूपमा चलेको बजार हो। इस्वी सम्मत 1850तिरबाट चाहिँ अमेरिकामा सिकागो बोर्ड अफ ट्रेडको गठन भएर 200 वर्ष अगाडि, लगभग करिब 200-220 वर्ष अगाडि चाहिँ सुरु भएको व्यापार हो। यो नराम्रो व्यापार होइन। यो व्यापारले राष्ट्रको इकोनोमीमा समेत उथल पुथल ल्याइदिन सक्छ। मेरो जानकारीमा रहे अनुसार वर्ल्डको इकोनोमीमा 1.5 मिलियन के अरे ट्रिलियन डलर चाहिँ यसले योगदान गरेको छ भने हाम्रो जस्तो सानो नेपाल जस्तो देशमा पनि यो कमोडिटी व्यापारलाई सही ढङ्गबाट सरकारले हेरेर यसमा गर्न सक्ने विकास गर्दै गएमा, ग्रोथ गर्दै गएमा यसले राष्ट्रको इकोनोमीलाई पनि प्रभाव पार्न जान्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ सही ढङ्गबाट हेरिदिनु पर्यो। हो, सुरुवातको अवस्थामा नलेजको कमीले, ज्ञानको कमीले इन्भेस्टरहरू घाटामा जानुभयो, तर उहाँहरूलाई पनि प्रशिक्षण कसरी गराउने भनेर हामी लागि परेका छौँ र सरकारले पनि यसमा हामीलाई सपोर्ट गरिदिनु भयो भने सरकारी निकायबाट पनि हामी चाहिँ एकदमै त्यसबाट खुसी हुने थियौँ।
जस्तो नेपालमा अहिले डेरिभेटिभ एक्सचेन्ज र भएका अन्य एक्सचेन्जहरूमा चाहिँ के फरक छ, तात्विक भिन्नता?
अब मैले डिटेली अरू एक्सचेन्जहरूको सफ्टवेयर त चलाएको छैन, तर मलाई चाहिँ नेपाल डेरिभेटिभ एक्सचेन्जमा दुई चारवटा कुराहरू राम्रो लागेको कारणले सुरुवातकै अवस्थादेखि डेरिभेटिभ एक्सचेन्जलाई मैले छोडेको छैन। मेरा क्लाइन्टहरूलाई यसै मार्फत मैले कारवाही गराइराखेको छु। त्यो के भने यसको स्प्रिड रेट भन्ने हुन्छ। जस्तो कि हामीले करेन्सीको एक्सचेन्ज गर्न नेपाल राष्ट्र ब्याङ्कमा गयौँ भने त्यहाँ चाहिँ बिड रेट प्राइस र आस्क प्राइस भन्ने हुन्छ। त्यो बिड प्राइस र आस्क प्राइस बिचको डिफरेन्स भनेको स्प्रिड हो। स्प्रिड चाहिँ नेपाल सरकारको फाइदा हो। त्यस्तै कमोडिटी एक्सचेन्जहरूको फाइदा पनि विदेशमा पनि त्यही हो। कमोडिटी एक्सचेन्जहरूको फाइदा पनि प्रोडक्टको बिड प्राइस र आस्क प्राइसमा हुन्छ। त्यो चाहिँ यसको भोलाटाइल छैन, फिक्स छ। फिक्स हुनाको कारणले सधैँ यति चाहिँ स्पिड छ, मेरो एकाउन्टबाट यति काटिन्छ ट्रेड गर्दाखेरि भनेर क्लाइन्टलाई ढुक्क छ। त्यस कारणले त्यो सजिलोको पाटो छ।
यो भनेको यो जहिले पनि कारोबार गर्दा यति काटिन्छ भन्ने भयो।
अनि अर्को कुरा के भने त्यो विदेशमा पनि त्यस्तो सिस्टम छैन मेरो विचारमा। अर्को कुरा के भने हामीले 1 केजी सुनको कारोबार गर्दाखेरि मार्जिन डिपोजिट भनेर राख्छौँ। 1 केजी सुन मैले भने भन्न त त्यो यहाँ डेरिभेटिभ एक्सचेन्जले तोकेको मार्जिन पर्याप्त छैन आफैमा, त्यो रिस्क, त्यसले रिस्क क्रिएट गरिरहेछ ट्रेडमा। तैपनि 50 लाखको व्यापार गर्नलाई 75,000 रुपियाँ राखेर हामी 1 केजी सुनको कारोबार गर्न सक्छौँ। नाफा घाटा चाहिँ 50 लाखमा हेर्छौँ, तर कारोबार चाहिँ हामीले 1 केजी सुनलाई 75,000 रुपियाँमा राख्न सक्छौँ।
त्यो त अर्को रिस्क फ्याक्टर भयो।
त्यो रिस्क फ्याक्टर छ। त हामी जस्तो ट्रेडिङ मेम्बरहरूले चाहिँ क्लाइन्टलाई 75,000 मात्र राखेर तपाईँ ट्रेड नगर्नुहोस् भन्छौँ, 2-3 लाख कम्तीमा 5 लाखसम्म राख्नुहोस् भन्छौँ। अब त्यसमा अर्को डेरिभेटिभ, यो नेपाल डेरिभेटिभ एक्सचेन्जको सरल चाहिँ के छ भने यसको त्यो मार्जिनमा कहिले पनि भोलाटाइल हुँदैन। मैले सुनेअनुसार मार्केटको भोल्युम अनुसार अरू एक्सचेन्जहरूको, अब कुनको भनेर मलाई ठ्याक्क जानकारी भएन, तर त्यही क्लाइन्टहरूकै अरू एक्सचेन्जहरूमा काम गर्ने क्लाइन्टहरू चाहिँ म कहाँ आउँदाखेरि मैले जानकारी लिएको हो। त्यसमा चाहिँ के देखिन्छ भने त्यो मार्जिन भोलाटाइल भइदिन्छ। 75,000 मार्जिन भनेर व्यापार सुरु गर्यो, ट्रेड चलिरहेछ, कारोबार चलिरहेछ, पोजिसन अहिले एक्जिस्टिङ पोजिसनमै छ, त्यही अवस्थामा मार्जिन बढाइदिने। अब त्यहाँ त अन्यल भयो नि त। मार्जिन चाहिँ 75,000 भनेर सुरु गरेको मार्जिन चाहिँ चाहिने मार्जिन चाहिँ 1,20,000 भइदियो भने त त्यसले त समस्या ल्यायो नि ट्रेडमा। मिनिमम मार्जिनभन्दा कम आयो भने त फेरि मार्जिन कल मागिहाल्छ, क्लाइन्टले पैसा खोजेर हाल्नु परिहाल्छ। त्यस कारणले त्यस प्रकारको समस्या चाहिँ अरू एक्सचेन्ज कुनै कुनै एक्सचेन्जमा छ भन्ने चाहिँ मैले सुन्नुमा आएको छ, तर हाम्रोमा त्यस्तो छैन, छैन।
यसमा चाहिँ फिक्स्ड हुन्छ, यसमा फिक्स्ड हुन्छ। जस्तो नयाँ जो लगानीकर्ता नेपालको कमोडिटी बजारमा छिर्न चाहनुहुन्छ वा ट्रेडिङ मेम्बर, तपाईँहरू जस्तै ट्रेडिङ मेम्बरसँग जोडिन चाहनुहुन्छ, उहाँहरूले चाहिँ बुँदागत रूपमा भनिदिनुहोस् न के के कुरा बुझेर आउनुपर्छ। जस्तो तपाईँले अघि नै पढेर आउनु एउटा पार्ट भन्नुभयो, अरू कुरा चाहिँ के के बुझेर आउनुपर्छ?
हजुर, अरू कुरा भनेको अब इकोनोमी बुझ्नु पर्यो। नेपालको इकोनोमीले पुग्दैन। अमेरिकन इकोनोमी, युरोप इकोनोमी, एसियनका पनि चाइनिज, इन्डियन इकोनोमीहरू समेतले यो मार्केटलाई प्रभाव पार्छ। जुन प्रोडक्टहरूको कारोबार यहाँ हामीले गराइराखेको छौँ क्लाइन्टलाई, त्यो बुझेर, सामान्य बुझेर आउनुहोस्। पत्र पत्रिकाहरू पढ्नुहोस्, डेली पढ्नुहोस्, पढ्ने बानी बसाल्नुहोस्। न्युजहरू CNN, Bloomberg जस्ता विभिन्न प्रकारका आर्थिक न्युजहरू चाहिँ पढ्ने बानी बसाल्नुहोस्। अनि त्यति भइसकेपछि तपाईँले कारोबार सुरु गर्नुभन्दा अगाडि, हामीले त्यो गराउँछौँ पनि अहिले, कारोबार सुरु गर्नुभन्दा अगाडि एउटा डेमो एकाउन्ट उपलब्ध गराएको हुन्छ एक्सचेन्जले। डेमो एकाउन्ट भनेको हाम्रो रियल पैसा नराख्ने, तर डेमोमा नमुना कारोबार भन्छन् जसलाई, नमुना कारोबार गर्ने, त्यहाँ प्र्याक्टिस गर्ने। त्यसको फेरि प्राइस चाहिँ, प्रोडक्टहरूको प्राइस चाहिँ लाइभ नै हुन्छ, त्यो रियल नै हुन्छ, तर आफ्नो रियल पैसा चाहिँ नजानी आफैले हाइपोथेटिकली एउटा एमाउन्ट डिपोजिट एजुम्सन गरेर, एजुम्सन गरेको एमाउन्ट राखेर कारोबार गर्ने, त्यसमा प्र्याक्टिस गर्नुहोस्। 1 महिना, 2 महिना, 5 महिना, 6 महिना प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गरेर आफूमा कन्फिडेन्स डेभलप भइसकेपछि, कन्फिडेन्स डेभलप भए पश्चात म यो व्यापारमा नाफा कमाउन सक्छु भन्ने आँट आफूमा आइसके पश्चात अनि के गर्नुहोस् त भन्दाखेरि चाहिँ सानो साइज, 2 लाख रुपियाँ, 5 लाख रुपियाँ तपाईँसँग छ, 20 लाख रुपियाँ तपाईँसँग छ भने पनि सानो साइजमा कारोबार गर्नुहोस्। एकैचोटि 50 लाख बराबरको रकममा तपाईँ कारोबार नगर्नुहोस्, 1 केजी सुनमा कारोबार नगर्नुहोस्। 10 ग्रामको सुनको पनि कन्ट्र्याक्ट छ हामीसँग, त्यसमा कारोबार गर्नुहोस्। अब त्यस्तै अरू क्रुड ओइलको पनि छ, क्रुड ओइलको मिनी स्मल भन्ने कन्ट्र्याक्ट पनि छ, त्यसै गरी सिल्भरको पनि छ, कपरको पनि छ, तिनीहरूमा गर्नुहोस्। थोरै चेन्ज हुन्छ अनि त्यहाँबाट रियल पैसाको कारोबार हुन थाल्छ। अझ तपाईँलाई इन्टरनेसनल इकोनोमी बुझ्ने मौका पनि आउँछ त्यसबाट। अनि सबै हेरिसकेपछि त्यसमा सफल भइसकेपछि अनि बल्ल आफ्नो रकमलाई बढाउनुहोस्।
यो डेमो चाहिँ कहाँ पाइन्छ?
डेमो त हामीले सफ्टवेयरबाटै, के अरे कम्प्युटरबाटै, नेटबाटै डाउनलोड गर्न सक्छौँ,
त्यो भनेको इन्टरनेटमा सामान्य त्यो डेमो पाइन्छ।
पाइन्छ, एन्डेक्सले उपलब्ध गराएको छ।
जस्तो तपाईँहरूले यो कसरी गर्ने वा कमोडिटी बजारमा जाँदाखेरि के के कुरा ध्यान दिनुपर्छ वा भनौँ कमोडिटी बजारमा यी कुरामा ख्याल गर्नुपर्छ भन्ने खालका तालिमहरू चाहिँ आयोजना गर्नुहुन्छ कि गर्नु?
एकदमै गर्छौँ। अब म चाहिँ एउटा म्यानेजमेन्टको स्टुडेन्ट र कलेजको म्यानेजमेन्टकै लेक्चरर भएको नाताले मलाई स्टुडेन्टहरूलाई विशेष गरी मेरो चाहिँ फोकस पढेको अलिकति ट्यालेन्ट स्टुडेन्टहरूलाई यो मार्केटमा तान्ने प्रयास गर्छु। बरु उनीहरूलाई युज गरेर पैसा भएको व्यक्तिलाई पैसा हाल्न लगाउने, तर नलेज चाहिँ उनीहरूको त्यो भयो भने के हो भने नलेज पनि पुग्ने भयो, पैसा पनि आउने भयो। त्यो किसिमबाट, त्यो टेक्निकबाट चाहिँ मैले चाहिँ क्लाइन्टहरूलाई आफूप्रति, आफ्नो ट्रेडिङ मेम्बरप्रति चाहिँ आकर्षित गरिराखेको अवस्था छ।
जस्तो तपाईँ ट्रेडिङ मेम्बरहरू भएर वा भनौँ अहिले नेपालमा भएका समग्र ट्रेडिङ मेम्बरहरूले चाहिँ अब आगामी दिनमा के भइदियो भने चाहिँ अझ यो बजार दिगो वा भनौँ न अझ यो बजार राम्रो हुन सक्ला जस्तो लाग्छ?
अब सर्वप्रथम त हामीलाई सुरक्षा दिनु पर्यो सरकारले। हामीले सुरक्षा कतिखेर महसुस गर्छौँ भने पूर्वाधार, यो कमोडिटी व्यापारसँग सम्बन्धित पूर्वाधारहरू नेपालमा निर्माण खासै भएको छैन, त्यो पूर्वाधार गरिदिनुहोस्। पूर्वाधार भन्नाले के त भन्दाखेरि डेरिभेटिभ एक्सचेन्जहरूको सफ्टवेयरको क्वालिटी चाहिँ मेजरमेन्ट गभर्मेन्टको लेभलबाट हुनु पर्यो। सफ्टवेयरबाटै हामीले कारोबार गर्ने भएको कारणले गर्दा सफ्टवेयरको क्वालिटी अब हामी विश्वस्त त छौँ, म ट्रेडिङ मेम्बरको हैसियतले विश्वस्त त छौँ, तर सरकारले पनि त्यसमा अब्जर्भेसन गरिदियो भने लङ टर्म हामी विश्वस्त हुन सक्छौँ। त्यसै गरी अब यो कारोबारमा हाम्रो लगानीकर्ता हाम्रो डाइरेक्ट एट्याचमेन्टमा हुने कारणले लगानीकर्तासँग सम्बन्धित केही रिस्क हामीसँग पनि हुन्छ। किनकि हाम्रो भनौँ न, हामी एउटा नजिकको दाईलाई भाइलाई नेपाली जोसुकै भनौँ न लाई क्लाइन्ट बनाउन ल्याउँछौँ होइन।
जस्तो कस्तो खालको?
उहाँहरूले गर्न चाहनुहुन्छ, हामीले गरेको देख्नुहुन्छ, हामीप्रति आकर्षित हुनुहुन्छ, तपाईँले गर्नुभएको व्यापारमा म संलग्न हुनु पर्यो भन्नुहुन्छ। भनिसकेपछि उहाँहरूलाई नै ल्याएर ट्रेड गराउने हो, उहाँहरूकै पैसा चाहिँ यो मार्केटमा फस्ने हो। भनिसकेपछि त्यो मार्केट, त्यो पैसा जहाँ फसेको छ त्यसको क्लियरिङ मेम्बरहरूलाई चाहिँ एकदम क्यापेबल बनाउनुपर्छ। भोल्युम अनुसार भनौँ न, अहिले त धेरै सानो छ मार्केटको भोल्युम, धेरै सानो छ होइन। कमोडिटी मार्केटको भोल्युम विदेशको तुलनामा, सिङ्गापुर जस्तो सानो देशको तुलनामा पनि नेपालमा धेरै नै कम छ, सयौँ गुणा हजारौँ गुणा कम छ होइन। भोल्युम अनुसार उनीहरू सेक्युर छन् कि छैनन् त? क्लियरिङ मेम्बरहरू चाहिँ आफैमा सबल छन् कि छैनन् त? भोलि चाहिँ क्लाइन्टले 50 लाख कमाइदियो, त्यो 50 लाख सेटलमेन्ट गराउन डराउने पो हो कि क्लियरिङ मेम्बर? करोडौँ कमाइदियो। किनकि यो बजार भनेको करोडौँ कमाउन सक्ने बजार हो। यदि राम्रोसँग बुझेको अवस्थामा एउटा मेरै क्लाइन्टको अहिले इक्जाम्पल दिने हो भने उसले 10 लाख रुपियाँ राखेर 2 दिनमा 20 लाख बनाइदियो। 20 लाखलाई भोलि 50 लाख पनि नबनाउला भन्न सकिन्न होइन।
भनेको त्यो कुरालाई सेटलमेन्ट गर्न सक्ने चाहिँ ठाउँ हुनु पर्यो।
अब त्यो सेटलमेन्टको समस्या छ कि हामीले त त्यो तथ्य त बुझेको छैन, आजसम्म त सेटलमेन्ट छैन, सेटलमेन्टमा समस्या छैन, तर भोलिको दिनमा के हुने हो भन्ने प्रकारको एक प्रकारको जिज्ञासा त हामीमा हुन्छ नि त होइन र? त्यसलाई चाहिँ सरकारले अब्जर्भेसन गरिदियोस्।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। चाहिँ यो च्यानललाई पनि अब कमोडिटी व्यापारसँग सम्बन्धित कुराहरूको जानकारी गराउनको लागि यहाँले मलाई यहाँ बोलाएर चाहिँ इन्टरभ्यू लिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
र दर्शकहरू, अन्त्यमा हामी यति भन्छौँ कि कुनै एउटा पात्रले गरेको यस्तो निर्णयले समग्र कमोडिटी बजारलाई नराम्रो भनिनु पनि हुँदैन, तर यसरी कोही व्यक्तिलाई मर्नु नै पर्ने गरी चुरलुम्म डुबाउने कमोडिटी बजारमा लगानी गर्नुभन्दा पहिला सोच्न भने अवश्य पर्छ। हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखिएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।